आज हामी केन्द्रित रहनेछौँ संविधान, त्यसैगरी नेपालको समसामयिक राजनीतिक घटनाक्रमको विषयमा पनि चर्चा गर्नेछौँ र संविधान सभाबाट संविधान जारी भएको आज 7 वर्ष पूरा भइसकेको छ र यो 7 वर्षको बीचमा संविधानबाट भएका उपलब्धिहरूको बारेमा चर्चा परिचर्चाहरू पनि गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा यतिखेर हुनुहुन्छ हाम्रा अतिथि वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल हुनुहुन्छ। उहाँ मानवाधिकारवादी व्यक्ति पनि हुनुहुन्छ भने राजनीति शास्त्रमा स्नातकोत्तर गर्नुभएका दाहाल लेखकका रूपमा पनि परिचित हुनुहुन्छ। स्वागत छ यहाँलाई प्राइम न्युजमा।
हस्, धन्यवाद।
हजुर, अब आज संविधान जारी भएको दिन 2072 साल असोज 3 गतेलाई यहाँले कसरी सम्झिनुहुन्छ?
एउटा राम्रो दिन हो। हामीले ठुलो सङ्घर्ष गरेर धेरै वर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको दिन हो। यद्यपि यो संविधान निर्विवाद छैन, विवादरहित छैन, यसका विरुद्ध व्यक्तिहरू धेरै छन्। जस्तो यो संविधान अपुरो भयो भन्ने एउटा एकदम नै आफूलाई प्रोग्रेसिभ भन्छन्, एउटा लेफ्ट मुभमेन्टमा लाग्नु भएको धेरैजना हुनुहुन्छ र यो संविधानलाई टेकेर नयाँ समाजवाद को परिकल्पना गर्नुहुन्छ, उहाँहरू असन्तुष्ट हुनुहुन्छ। अर्कोतिर हिजो को कुरा गर्ने हो भने राज संस्था चाहिन्छ भन्नेहरूको पनि ठुलो पङ्क्ति छ, त्यस्तै धर्मनिरपेक्षता हुनुहुँदैन भन्नेको पनि पङ्क्ति छ र त्यस्तै गरी सङ्घीयता पनि यो मुलुकको लागि खर्चिलो भयो भन्ने धेरै छन्। तर यो सङ्घीयताको बारेमा जुन शैलीमा थ्री टायर सिस्टम हाम्रोमा छ, सामान्यतः थ्री टायर सिस्टम या टु टायर सिस्टम हुन्छ संविधान सङ्घीयतामा, ठुलो कुरो होइन त्यो। हाम्रोमा चाहिँ यो तिनवटा जुन थ्री टायर सिस्टमको कुरा छ, यो चाहिँ ज्यादा खर्चिलो भयो, नेपाली जनताले धान्न नसक्ने भयो भन्नेहरू पनि छन्। यी सबै कुराहरू विवादभित्र छन्, नभएको होइनन्। तर पनि हामीलाई एकदम नै गौरव गर्नुपर्ने के हुन्छ भने 2072 साल असोज 3 गतेले नेपालको अन्यल पूर्ण अवस्थाको राजनीतिलाई एउटा ट्र्याकमा ल्याएको थियो, जुन सकारात्मक हो।
अब यहाँले भनि नै हाल्नुभयो संविधान एक किसिमले राम्रो पनि हो तर पनि विवादित छ भनेर भनिहाल्नुभयो। अब संविधानलाई लिएर देशभित्रै यति धेरै किसिमका धारणाहरू किन?
स्वाभाविक हो हेर्नुहोस्, किनभने हामीले पहिलो कुरा त के भयो भनेदेखि 72 सालमा संविधान जारी गर्दाखेरि करिब करिब 7 वर्ष एक्सर्साइज भयो। पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभा सुरु भइसकेपछि 2 वर्ष बितेर संविधान जारी भयो। त्यो बेलामा एउटा कुरा के भयो भने जनताको अभिमत लिने कुरा भयो, प्रश्नावलीहरू तयार भए। जब त्यही कुरा साउथ अफ्रिकामा प्रयोग भएको थियो र त्यहाँ लाखौँ मान्छेहरूको अभिमतलाई त्यहाँनिर एसेम्बल गरेर हेरेर त्यो संविधान बनाइएको थियो। तर नेपालमा भयो के भने समय जनतासँग लिने भन्ने कुरा भयो, प्रश्नावली तयार भयो, तर त्यो जनता पुराले पनि त्यो प्रश्नावली भर्न पाएनन्। जस्तो म जस्तो एउटा शिक्षित मान्छेले पनि प्रश्नावली हामी कहाँ आइपुगेन। मैले अनेक कोसिस गर्ने खोजेँ तर प्रश्नावली हाम्रोमा आएन, हाम्रो टोलमै आएन, जहाँ थिएँ म। हामी पनि सुझाव दिन चाहन्थ्यौँ, आएन। तर जति सुझावहरू गए ती पनि के भयो भनेदेखि लगेर एउटा कुनामा थन्केर बसे, कसैले पनि पल्टाएन। मतलब त्यो बेलाको संविधान सभाले जनताको अभिमत के छ भनेर बुझ्दै बुझेन। संविधान सभामा जे जति सदस्यहरू हुनुहुन्थ्यो र जो यो तिनवटा कुराको पक्षधर हुनुहुन्थ्यो उहाँहरूको अभिमत नै यो अन्तिम सत्य हो भन्ने कुरा ठान्नुभयो र उहाँहरूले जारी गर्नुभयो। मलाई लाग्छ विवादको सबैभन्दा ठुलो मूल चुरो त्यहाँनिर छ, किनभने जनता सहभागी भएर जनताले आफ्नो अभिमत त्यहाँ प्रकट गरेर जनताको अभिमतको आधारमा छलफल भएर निर्णय गरिएको भए मलाई लाग्छ यस्तो विवाद हुने थिएन। तर अब त्यो विवाद भनेको चाहिँ बिस्तारै अब संविधानको बारेमा क्रमशः यो संविधान फेरि अन्तिम सत्य होइन। तपाईँले 72 सालमा जारी भएको संविधान अन्तिम सत्य मान्नुभयो भने अझ विवाद हुनसक्छ, तर यो संविधान अन्तिम सत्य होइन। संविधान भनेको समय, परिस्थिति, आवश्यकता अनुसार त्यो परिवर्तन संशोधन हुँदै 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 जान्छ। संविधान भनेको एक प्रकारको यो इभल्भिङ प्रोसेसबाट हामी संविधान बनाउँछौँ। राजनीति पनि त्यही इभल्भिङ प्रोसेसको एउटा पाटो हो, त्यही अनुसार राजनीति जाने हुनाले यसलाई धेरै ठुलो समस्याको रूपमा, धेरै ठुलो निरन्तर विवाद गरिरहनु पर्ने कुराको रूपमा अथवा एकदम नै हलो अड्किराखेको छ संविधानको कारणले भन्ने हिसाबले लिनु हुँदैन। यो प्रक्रियामा जाँदै गर्दाखेरि, यो प्रयोगमा जाँदै गर्दाखेरि यो सही हुन्छ कि गलत, आवश्यकता के हो भन्ने कुरा समयले सिद्ध गर्दै जाने कुरा हो र समयको माग अनुसार परिवर्तन हुँदै जान्छ।
जस्तै यहाँले यो कुरा भनिरहँदाखेरि चाहिँ तपाईँ पनि लोकतान्त्रिक व्यक्ति होइन, अब संविधान निर्माणका क्रममा यहाँको पनि काहीँ न काहीँ भूमिका रह्यो होला। आफ्नो भूमिकालाई चाहिँ यहाँले यो दिनलाई संविधान निर्माण गर्दै गर्दाखेरिको दिनलाई कसरी स्मरण गर्नुहुन्छ?
होइन, अब मेरो व्यक्तिगत कुरा अब किन गर्नु, तैपनि मैले अहिले 48 वर्ष भयो नेपालको डेमोक्रेटिक मुभमेन्टमा काम गरेको।
र त चाहिँ सामान्यतः म नेपाली कङ्ग्रेससँग जोडिएर मैले धेरै काम गरेँ भनौँ न, पत्रकारिता गर्दा होस् या पढाउँदा होस् या ह्युमन राइट्स मुभमेन्टमा होस्, हामीले करिब करिब नेपाली काङ्ग्रेसको पेरिफेरीमा रहेर र त्योभन्दा पनि ठुलो कुरा चाहिँ नेपालको प्रजातान्त्रिक पद्धतिको स्थापना र प्रजातान्त्रिक संस्कारको विकास, मूल्य। हामी शब्दमा मात्रै प्रजातन्त्र भन्दैनौँ, लोकतन्त्र शब्दमा मात्रै होइन, तपाईँले त्यसको मूल्यमा निहित कुरा हुन्छ प्रजातन्त्र भनेको। मूल्यवादी सिद्धान्त र सोचका आधारमा हामी प्रजातन्त्रलाई अगाडि बढाउन चाहन्छौँ। त्यो ढङ्गले काम गरेका मान्छेहरू हौँ। तपाईँले एकदम नै त्यो प्रश्न गर्नुभयो र तर मलाई के लागिराखेको छ भने म यसलाई गौरवको दिनको रूपमा स्वीकार गर्छु, तर त्यसपछिका दिनहरूलाई चाहिँ मैले जुन प्रजातान्त्रिक मूल्यको आधारमा हेर्ने हो, जुन सिद्धान्तको धरातलमा हेर्नुपर्ने हो, जुन विचारको धरातलमा हेर्नुपर्ने हो र जुन व्यवहारको धरातलमा हेर्नुपर्ने हो, चाहिँ संविधानलाई, राजनीतिलाई, राजनीतिक प्रक्रियालाई, त्यसको प्रयोगलाई, त्यसमा चाहिँ मलाई बडो अहिले दुःख पनि लागिरहेको छ।
दुःख लाग्नुको कारण चाहिँ के हुन सक्छ त?
यसको प्रयोग तपाईँले संविधान बन्यो, 72 सालमा संविधान बन्यो, त्यसपछि तपाईँ हेर्दै आउनुहोस् त के भइराखेको छ मुलुकमा।
भनेपछि कार्यान्वयनको पाटो राम्रो छैन।
केन्द्रमा तपाईँले छैन, केन्द्रमा एउटा मात्रै कुरा छ, सत्ता। बडो विचित्र छ। एउटा चाहिँ यो खास गरेर माओवादीहरूले, मतलब माओका अनुयायीहरूले चीनमा एउटा शब्द प्रयोग गर्नुहुन्छ, सिद्धान्तै हो त्यो, कुनै अरू कुरा होइन। अन्तिम सत्य भनेको सत्ता हो भन्नुहुन्छ क्या। त्यो सत्ता, त्यो हिसाबले सबै दलहरू अन्तिम सत्य चाहिँ सत्ता हो भन्न थाले। नेपाली कङ्ग्रेस जस्तो एउटा डेमोक्रेटिक पार्टीले पनि के भन्न थाल्यो भने एनी how सत्तालाई कब्जा गर, सत्ता बाहेक केही पनि होइन संसारमा भन्ने सोच बनाउन थाल्यो। त्यो गलत हो। सत्ता अन्तिम होइन बाबा, सत्तामा बसेर मात्रै संसारमा परिवर्तन गरिँदैन, सत्ता बाहिर पनि काम गर्न सकिन्छ। सत्ता जसरी भए पनि कब्जा गर्नुपर्छ भन्ने सिद्धान्त कहिल्यै पनि डेमोक्रेटको हुँदैन। डेमोक्रेटले के भन्छ भने जनताको भर्डिक्टको आधारमा सत्तामा जानुपर्छ भन्छ। जनताको भर्डिक्टलाई रोकेर सत्तामा जानुपर्छ कहिले भन्दैन। जनताको विचारलाई, उसको अभिमतलाई एक ठाउँमा लुकाएर, एक ठाउँमा भागबन्डा गरेर, एक ठाउँमा अंशबन्डा लगाएर चाहिँ सत्तामा जानुपर्छ भनेर कुनै पनि लोकतन्त्रवादीहरूले भन्दैन, भन्नै हुँदैन। यदि भन्छ भने त्यो लोकतन्त्रवादी होइन, सिधा छ कुरा। अहिले समस्या के भइदियो भने तपाईँले यो यताका दिनमा हेर्नुभयो भने चुनाव, अब यो संविधानको प्रयोग, राजनीतिको प्रयोग कस्तो छ भनेर हेर्नुपर्ने हुन्छ। यो ठिक वा बेठिक के छ, यो मूल्यमा आधारित छ कि छैन, किन दुःख हुने किन सुख हुने भन्ने कुरालाई मूल्याङ्कन गर्ने हो भने तपाईँले यो बिचको चाहिँ 6 वर्षको 5 वर्षको अनुभवलाई हेर्नुपर्छ। अब 72देखि 74सम्मको कुरा फरक हो, किनभने त्यो बेलामा निर्वाचन गराउनु पर्ने अवस्था थियो। 74 पछिको राजनीतिलाई तपाईँले हेर्नुभयो भने बडो विचित्र हुन्छ। एक थरी एकचोटि मिले, झगडा गरे, दुईचोटि संसद विघटन भयो, त्यसपछि त्यो संसद विघटन भएको संसद अदालतबाट पुनर्स्थापना भयो र त्यो पुनर्स्थापित संसदले काम गर्न सुरु गरेको थियो। गजब के भयो भने पुनर्स्थापित संसद जुन चाहिँ अदालतले संसदलाई पुनर्स्थापन गर्यो त्यसैको प्रमुखलाई लगेर चाहिँ महाभियोग लगाइयो अनि महाभियोगको टुङ्गो लगाइएन। अब उहाँ दाबी गरिरहनु भएको छ म अदालत जान्छु, म अब छु भनेर, तर उहाँको वास्तवमा त्यो दाबी मेरो बुझाइमा कानुन सम्मत हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ, र गलत नै हुन्छ। उहाँले यो नैतिक रूपले पनि त्यो कुरा भन्ने कुरा, तर ए बाबा राजनीतिक रूपमा यसको समाधान संसदबाट गर्नुपर्ने थियो कि थिएन, यसको टुङ्गो लाउनु पर्थ्यो कि पर्दैन थियो, कति जटिल भयो अब यो अवस्था।
हामी यो विषयमा पछाडि प्रवेश गर्ने नै छौँ। त्योभन्दा अगाडि मैले यहाँलाई संविधानतिरै केन्द्रित गर्न चाहेँ। फेरि पनि यो हामीले संविधान दिवसलाई एउटा उत्सवको रूपमा मनाइरहँदाखेरि यसभित्र पनि धेरै खालका विवादहरू, यो कतिले संविधानै मान्दैनन् होइन। अब मधेसवादी दलहरूले त यो दिनलाई कालो दिनको रूपमा पनि मान्ने गर्छन्। किन यस्तो भइरहेको छ? एउटै देशमा रहेर एउटै संविधानलाई दुईतिरबाट कसैले एउटा उत्सवको रूपमा लिन्छन्, कसैले कालो दिनको रूपमा लिन्छन्, किन होला?
होइन, यो चाहिँ नै यो चाहिँ गजब छ, गजब छ। योभन्दा एउटा राजनीतिमा भन्ने हो भने यो चरित्रहीन कुरा हो भन्छु म। तपाईँ यो संविधान मान्नुहुन्न, कालो दिन हो त्यस कारणले यसलाई जलाउनुपर्छ भन्नुहुन्छ भने तपाईँ संविधान अनुसारका कुनै पनि कृत्यहरूमा, राजनीतिक कृत्य, अरू कानुनी कुरा छोडिदिनुहोस्, कानुन र व्यवहारको आफ्नो ठाउँमा छ, तर राजनीतिक प्रक्रियामा सामेल हुनु हुँदैन। संविधानमा अपुग छ, हामी संशोधन गर्नुपर्छ र हामी शक्तिमा पुगेर भनेर भन्ने हो भने एउटा प्रक्रिया भयो। अन्यथा अवस्थामा के हो भने यो संविधानलाई जलाउने पनि अनि त्यही जलाएका खरानीबाट चाहिँ आफूले सत्तामा पुग्ने र त्यो सत्ताले दिने सबै सुखहरू ग्रहण गर्ने, सुविधाहरू ग्रहण गर्ने भन्ने कुरा चाहिँ योभन्दा अन्तिम अनैतिक कुरा केही पनि हुन सक्दैन राजनीतिमा। यो सबैभन्दा ठुलो अनैतिकता हो भन्ने मेरो चाहिँ मान्यता छ। कसैलाई चित्त दुख्ला त्यो मेरो प्रश्न भएन। मैले यति मात्रै भने, यदि उहाँहरू कोही पनि संविधानलाई आगो लगाउनुहुन्छ भने, खरानी बनाउनुहुन्छ भने त्यही खरानीबाट फेरि सत्तामा पुगेर सुविधा ग्रहण गर्नु चाहिँ त्यो कुनै पनि मूल्यमा त्यो नैतिक भान हुन सक्दैन। राजनीतिमा यसले गलत पाठ बसाउँछ भन्ने मलाई लाग्छ।
तर पनि यो जबदेखि संविधान निर्माण भयो त्यही बेलादेखि नै यो संविधान गलत छ, आजको दिनलाई कालो दिनको रूपमा मनाऊ भनेर हिँडिरहेका छन् पनि। अब यसरी भनिरहँदाखेरि यसलाई संविधानलाई संशोधन गर्नुपर्ने आवश्यक थियो भने आवश्यक अनुसारको संशोधन गर्नु पर्थ्यो होला, तर पनि उहाँहरूले त्यो अनुसारको गर्न सक्नु भएन कि या अन्य दलहरूले अब संविधान निर्माण गर्दै गर्दाखेरि त्यसको आवश्यक ठान्नु भएन त?
होइन, दुइटै कुरा भयो। केही त संशोधन भएको छ, पहिलो दिनको जस्तो त छैन, यो बिचमा संशोधन भएको छ, कतिपय सुधारहरू पनि भएका छन्, केही मागहरू सम्बोधन पनि भएको छन्। अब तर अब कतिपय कुराहरू बाँकी छन्। त्यसलाई कालो दिन भन्नुको सट्टा त्यसलाई अपुरो दिन भन्न सकिन्छ, आलोचनात्मक हाम्रो चाहिँ सहभागिता हुन्छ भन्न सकिन्छ। त्यो पुरा संविधान नै जलाएर कालो दिन नै भनेर त्यो चाहिँ यहाँ हातमा पट्टी नै बाँधेर अनि पोस्टर नै टाँसेर जुन काम गरिन्छ त्यो अनैतिक हो। मैले भनेको कुरा त्यो हो। असहमति जनाउन पाइन्छ नि, तपाईँले डेमोक्रेसीमा असहमति नजनाउनु भन्ने कुरा छैन, त्यही संविधानमा बसेर असहमति जनाउन सकिन्छ। तर के कुरामा असहमति भने यो संविधानमा के के कुराहरू अपुग छन्, यसमा हामीले कसरी सुधार गर्ने भन्ने कुरामा शान्तिपूर्ण ढङ्गले त्यसको प्रतिरोध पनि गर्न पाइन्छ, नपाउने भन्ने कुरा त छँदै छैन। तर यो कालो दिन हो भनेर जब मनाइन्छ भने त कालो दिन मनाइन्छ भने किन त्यो कालो दिनको खरानीलाई फेरि टाउकामा लिएर हिँड्ने? प्रश्न त्यति हो मेरो त। यो वास्तवमा अनि अरू दलहरूको पनि कुरा हो, जस्तो अरू राजनीतिक दलहरूले पनि पुनर्विचार गर्नुपर्ने कुरा के हो भने अहिलेको संविधान अन्तिम सत्य हो भनेर मान्नु हुँदैन। अघि मैले भने नि, संविधान अन्तिम सत्य होइन। मलाई लाग्छ यहाँको कुनै पनि दलले संविधानलाई अन्तिम सत्य माने पनि छैन होला बिस्तारै, तर शक्तिको परीक्षण भइरहेछ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राजावादीहरूले के सोचिरहेका छन् भने हामी जनतामा गएर शक्ति आर्जन गर्छौँ र यो संविधान परिवर्तन गर्छौँ भने होला। जस्तो नेपालका, हुन त नेपालमा कोही एकजना पनि कम्युनिस्ट छैन, मेरो भाषामा भन्यो भने कम्युनिस्ट पार्टीको सदस्य चाहिँ छ, कम्युनिस्ट पार्टी पनि छ, तर एकजना पनि मार्क्सिस्ट या कम्युनिस्ट छैन नेपालमा। किनभने त्यो त व्यवहारले सिद्ध गर्नुपर्ने कुरा हो। 3 करोडको गाडी चढ्ने गरिब विपन्न एकजना मान्छे चाहिँ स्वास्थ्य उपचार नपाएर हस्पिटलमा मरिरहेछ, उसको आफ्नो सदस्य, त्यस कारणले
त्यस्तो खालको सच्चा व्यक्ति छैन भने यो नचाहिँदो ढोङ रचेर किन हिँडिरहेछन् त?
बिल्कुलै अब दुर्भाग्य, त्यसमा त दुर्भाग्य, त्यसको लागि त के भन्न सक्नुहुन्छ तपाईँ? जनता उस्तै छ, उसैलाई भगवान् मान्दै हिँड्छन्, उहाँहरूलाई नै भगवान् हो बाबा, उहाँहरू तारणहार भन्नुहुन्छ, त्यसको लागि त कोही विकल्प छैन नि। तर आधारभूत रूपमा के हो भने नेपालमा कम्युनिस्ट पार्टी छन्, कम्युनिस्ट पार्टीका सदस्य छन्, सही अर्थमा कम्युनिस्ट छैनन्। एक उहाँहरूको पनि प्रयत्न होला भोलि हामीले भने जस्तो सत्ता लिन्छौँ भनेर, होइन, त्यो प्रयत्न त गर्न पाइयो नि। राजा ल्याउँछौँ भन्नेहरूकोले पनि प्रयत्न गर्नु त पाइयो, तर जनतासँग पुगेर जनताको मन जितेर पाइयो, मुख्य कुरा त्यो हो। अब मधेसमा बस्नुहुने साथीहरूले के पुगेन, समुदायको कुरा हो कि क्षेत्रको कुरा हो कि उहाँहरूले व्यक्तिगत कुरा हो कि अथवा उहाँहरू त्यो घर्षण गरेर सत्ता सङ्घर्षभित्रको त्यो एक प्रकारको द्वन्द्वबाट आफूलाई जहिले पनि स्थापित गरिरहन चाहनुहुन्छ कि, यी धेरै कुराहरू छन्।
आफ्नो व्यक्तिगत कुरा हो कि?
मतलब उहाँहरूको नियतको कुरा पनि उठ्न सक्छ। त्यस कारणले यी सबै कुराहरू गर्नलाई ठुलो एउटा ग्राउन्ड त यो संविधान मिलेकै छ, यसमा त विवाद भएन।
अब संविधान निर्माण भइसकेपछि जनताले एउटा शान्तिको सास फेर्न पाउँछन् भन्ने सबैको एउटा हुन्छ नि इच्छा आकांक्षा थियो, तर पनि त्यो भने एउटा सास, शान्तिको सास अझै पनि फेर्न पाएका छैनन्। किन होला जस्तो लाग्छ यहाँलाई?
होइन, अब होइन, शान्तिको कुरा चाहिँ कस्तो हो भने कुन हदसम्मको कुरा गर्ने?
छोटकरीमा भनिदिनुहोस्।
शान्ति भनेको हिंसाको कारणले भइराखेको शान्ति हो कि ठुलो द्वन्द्वको कारणले प्रश्न गर्ने शान्ति हो कि, त्यस हिसाबले त शान्ति कायम छ अहिले, कुनै त्यस्तो खालको हिजो जस्तो हो।
धेरै परिवर्तन होला भन्ने एउटा जुन आशा थियो नि, त्यो भने पुरा हुन सकेको छैन नि।
त्यो चाहिँ एउटा गम्भीर कुरा चाहिँ त्यो बेलामा मान्छेहरूले के सम्झेका थिए भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो भने कम्तीमा पनि 3-4 वटा कुरा हुन्छन् भनेका थिए। ठुलो कुरो होइन। सुशासन सबभन्दा ठुलो भ्रष्टाचार रहित शासन व्यवस्था हुन्छ र प्रशासन संयन्त्र चुस्त र दुरुस्त भएर चल्छ एउटा। दोस्रो कुरा विवेकको बाणी राजनीतिक दलहरूले बोल्न सक्छन् र उनीहरू आफू पनि पारदर्शी हुन्छन् भन्ने कुरा, दुईटा कुरा भयो। तेस्रो कुरा सामान्य रोजगारीको कुरा हो, युवा रोजगारीको कुरा हो र स्वास्थ्य र शिक्षामा कम्तीमा पनि राज्यले चाहिँ जिम्मेदारी लिन्छ र उचित नीति बनाउँछ भन्ने मान्छेहरूको थियो। अनि किसानको कुरा उहाँहरूको लागि मलिलो भूमि प्राप्त हुन्छ र आवश्यकता अनुसार उत्पादन गर्न सक्छौँ, त्योभन्दा बढी त केही छैन नि त।
यति नै मात्रै खोजेका थिए। तर यो केही पनि कुरा भएन। उल्टो कुरा के भयो भने दुर्भाग्यवश भनिरहेको छु म आज कि यो यसका पछाडि हामी सबैको पसिना गएको छ। हामी त अभियन्ता नै हौँ, लोकतान्त्रिक गणतन्त्र भनेर हामीले प्रारम्भमा बहस गर्ने हामी नै हौँ। यो राज संस्था नै थियो त्यो बेलामा, लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ नेपालमा भनेर बहस चलाउने
अब यो संविधान कार्यान्वयनको क्रममा काहीँ त्रुटिहरू भएको देखिरहेका छन्, जस्तो संसद विघटनमा विवाद होइन, अब सङ्घ र प्रदेशको अधिकारको विवाद, त्यस्तै अहिले महाभियोग प्रकरणमा पनि विवाद देखिएको छ। यो संविधान निर्माण गर्दैखेरि कतै त्रुटि पो भएको थियो कि, के लाग्छ यहाँलाई, के भन्न सकिन्छ?
होइन। नै एउटा कुरा हो। अब दुईवटा कुरा अघि मैले प्रिन्सिपलको कुरा भने तपाईँलाई, सङ्घीयताको कुरा, धर्मको कुरा, राजाको कुरा, गणतन्त्रको कुरा, यो प्रिन्सिपलसँग जोडी। अब तपाईँले जे के कुरा उठाइरहनु भएको छ भने जब यो परिवर्तन भइसक्यो भने केही कुराहरू त मिलाउनु पर्यो, नमिलेका कुराहरू। जस्तो अहिले तपाईँले प्रदेशका कतिपय कानुनको कुरा छ प्रदेशको, त्यो संसदले निर्माण गरेका छैन, निर्माण गरिदिनु पर्थ्यो, अधिकार दिनु पर्थ्यो। अहिले भन्नुहोस् न, प्रदेशमा पुलिस राख्ने अधिकार छैन, प्रशासनको कुरा छ, त्यसको अधिकार छैन, कति राख्ने अहिलेसम्म कानुन बनाइएको छैन, चाहिँ प्रदेश बनाइएको छ। अब तल्लो निकाय चाहिँ बलियो छ नेपालको सन्दर्भमा। एउटा स्वाभाविक कुरा के हो भने सबभन्दा तल्लो स्थानीय सरकार चाहिँ धेरै बलियो छ र त्यो बलियो सरकारलाई पारदर्शी बनाउने हो भने धेरै काम हुनसक्छ। तर एउटा दुर्भाग्य के भएको छ भने 753वटा पालिकामा अहिले सबभन्दा व्यापक रूपमा केन्द्रमा हुने जम्मै जे जति दुरुपयोगहरू छन् सबै अहिले 753मा पुगिसकेको छ। त्यो
अब अहिले नेपाली कङ्ग्रेसको सरकार छ, देउबा सरकारको काम कारबाहीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, कसरी लिनुहुन्छ?
अब पहिलो कुरा त यो सरकार एउटा परिस्थितिमा आएको सरकार हो र शेरबहादुर देउवालाई अनुरोध गरेर उहाँले नेतृत्व गर्दै हुनुहुन्छ नेपाली कङ्ग्रेसको, नत्र भने उहाँले यो नेतृत्व गर्छु पनि भन्नुभएको थिएन, चाहियो पनि भन्नुभएको थिएन। वास्तवमा उहाँलाई यसै मिले सत्ता हो अहिलेको बेलामा। तर उहाँले आइसकेपछि दुई तिनवटा काम गर्नुपर्थ्यो। हाम्रो अपेक्षा चाहिँ के हो भने कमसेकम हिजो जे जति खराबीहरू भए त्यो खराबीहरूबाट फरक छु है म भन्ने त्यो नेतृत्व हुनुपर्थ्यो। अहिले हिजोको खराबी भनिसकेपछि त्यो खराबीबाट मुक्त गरेर राख्नुपर्छ, आफूलाई फरक देखाउन सक्नुपर्छ। उहाँले हिजोको सरकारसँग जस्तै गरेर त्यो जस्तो खराबीहरू थिए त्यसको निरन्तरतामा धेरै काम भए। हामीलाई चाहिँ त्यसको लागि दुःख पनि छ, किनभने प्रतिरक्षा गर्नुपर्छ। एउटा लोकतन्त्रवादी भएको नाताले लोकतान्त्रिक शक्तिहरूको जहिले पनि प्रतिरक्षा गर्नुपर्ने स्थिति हुन्छ। तर उहाँहरूले यसो एक दुईवटा कुरा मैले हेरिराखेको छु। अहिले प्रधान न्यायाधीशकै प्रकरणमा उहाँले टुङ्ग्याउनु पर्छ संसदबाट, एकदमै खराबी हो त्यो। प्रदेशसँग जोडिने कानुन अघि तपाईँले कुरा उठाउनु बनाइदिनु पर्थ्यो, त्यो पनि खराबी हो उहाँहरूले। त्यस्तै गरेर अस्ति पुलिस आइजिपीको कुरा उठ्यो। आइजिपीको जुन पहिलाको प्रकरण थियो त्यो प्रकरणबाट उहाँले कुनै सिक्नु भएन। को आयो को गयो व्यक्तिको कुरा होइन, प्रक्रियाको कुरा हो। उहाँहरूले त्यो पुलिसको आइजिपीको जसरी ल्याउने भन्नुभयो त्यसले ठुलो दुर्नाम भयो अहिलेको प्राइम मिनिस्टरको। अनि त्यति मात्रै होइन, उहाँको स्वास्थ्यको कुरा गर्दाखेरि म त्यो बेला अमेरिकामा थिएँ, उहाँ हेरिरहेँ मैले लुम्बिनीको एउटा तपाईँहरूकैबाट भाइरल भएको कतिवटा टेलिभिजनहरूले कभरेज गर्नुभयो, उहाँको स्वास्थ्य कति खराब देखिँदै थियो। त्यो दिन प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री नेरी बस्दाखेरि उहाँ मुखबाट र्याल काटिरहनु भएको, निदाइरहनु भएको, बडो विचित्रको त्यो। यदि त्यो गलत तस्बिर थियो भने अलग कुरा हो, अन्यथा अवस्थामा हामीले त्यो देख्यौँ र हामीले मात्रै देख्यौँ, संसारभरिका मान्छेहरूले त्यो देखे। यदि उहाँसँग त्यो क्षमता छैन भने उहाँले नेतृत्व हस्तान्तरण गर्नुपर्छ अर्को व्यक्तिलाई, राम्रो कुरा त्यो हुन्थ्यो। किनभने हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरू, मैले अघि भने नि, सत्ता मात्रै सबै चिज हो भनेर ठान्दैनौँ। अहिलेको दुर्भाग्यवश के भइदियो भने सत्तामा चाहिँ त्यो स्वाभाविक रूपमा पुग्नुभयो अहिलेको प्रधानमन्त्रीजी, तर सत्तामा पुगिसकेपछि चाहिँ उहाँले सत्तालाई अन्तिम सत्य ठान्न थाल्नुभयो, यो चाहिँ गलत हो।
भनेपछि आफू सक्षम छु कि छैन आफूलाई नै नहेरिकन उहाँहरूले, अब उहाँले भनौँ न
उहाँको व्यक्तिगत सोध्नुभयो तपाईँले, त्यस कारणले मैले भनेको एउटा मानवताको हिसाबले पनि उहाँको स्वास्थ्यलाई ख्याल गर्नुपर्ने कुरा हुनसक्छ।
मध्यनजर गरेर अरूलाई हस्तान्तरण गर्नु पर्थ्यो भन्ने यहाँको भनाइ।
उहाँले त्यो गर्नुपर्थ्यो, किनभने उहाँ त्यो समर्थ हुनुहुन्न भने किन त्यो त्यस्तो विरूप अवस्थामा पनि गएर सहभागी भइराख्ने?
अब
नगएको भए त इज्जत हुन्थ्यो नि त, अस्वस्थ हुन त पाइयो नि त।
हजुर, अब म अलिकति केन्द्रित हुन चाहे निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणातर्फ नै। अब निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई चाहिँ निवासमै नजरबन्दमा राखियो भनेर विवादहरू पनि भइरहेको छ। हिजोको घटनाक्रमलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब सबैभन्दा ठुलो कुरा त उहाँले अब म मुक्त भएँ, म अदालतमा जान्छु भनेर जुन दाबी गर्नुभयो त्यो दाबी सही छैन। कारण के हो भने सभामुख अहिले पनि हुनुहुन्छ, यो सभामुख जहिलेसम्म बस्नुहुन्छ त्यो बेलासम्म यो संसद रहिरहन्छ, सभामुखको अस्तित्व रहेसम्म चाहिँ संसदको अस्तित्व रहिरहन्छ। पहिलो कुरा त त्यो। दोस्रो कुरा के हुन्छ भने अहिलेको समस्यालाई अर्को संसदसम्म हस्तान्तरण पनि हुन सक्छ, यसको निरन्तरता पनि भोलिका दिनमा जान सक्छ। हिजोको संसदमा आएको प्रस्ताव आज हामी ल्याउँछौँ भनेर त्यो बेलामा सांसदहरूले भन्नुभयो या संसदले भन्यो भने त्यो नो भन्ने ठाउँ रहँदैन, जान्छ, अगाडि बढ्छ। उहाँले हिजो त्यो दाबी गर्नु गलत थियो मेरो बुझाइमा, तर उहाँ निस्कनु भएको थिएन। उहाँले जान्छु भन्नुभएको थियो तर उहाँ निस्कनु भएको थिएन। उहाँले समय दिनुभएको थियो, सूचना बाहिर चुयो उहाँलाई, अनि तुरुन्तै के गरियो, घरमा तत्काल नजरबन्द जस्तो गरेर पुलिस घेराउमा राखियो। अनि उहाँ अदालतमा वकिलदेखि लिएर त्यत्रो कानुनका मान्छेहरू, मान्छे नआइकन मान्छेलाई रोक्न भनेर सडकमा बस्नु भनेको त गलत हो नि। उहाँ त्यहाँ गएर रोकेको भए एउटा कुरा हुन्थ्यो, तर पहिल्यै उहाँले चाहिँ म जान्छु भन्ने बित्तिकै झ्याप्प झुप्प जम्मै घेराबन्दी गरौँ चाहिँ मानवाधिकारको हिसाबले, मौलिक हकको हिसाबले गलत हो।
अब त
मतलब उहाँले दाबी गर्नु कानुन त ठिक होइन, गलत थियो। उहाँको त्यो महत्त्वाकांक्षा र एक प्रकारको भन्ने पनि प्रतिईर्ष्यात्मक कारवाही पनि हुनसक्छ त्यो भनाइ। तर उहाँ बाहिर निस्कनु भएको भए उहाँलाई छेक्नु राम्रो थियो, तर घरैभित्र बस्नुभएको मान्छेलाई चारैतिर घेराबन्दी गरेर उहाँका गाडहरू पनि हटाइदिएर उहाँको चाहिँ गाडीहरू पनि निकालिदिएर सबै कुरा ढ्याकढुक एउटा बन्दी जस्तो बीपी कोइरालालाई 36 सालमा हामी विद्यार्थी आन्दोलन थियौँ त्यो बेलामा 35 सालको लास्टमा चैतमा, त्यो बेलामा सबै यी नेताहरूलाई जम्मैलाई घरबन्द नजरबन्द जसरी गरिएको थियो ठ्याक्कै त्यसै गरी गरिएको छ। हामीले त्यो होम एरेस्टको कुरा हेरेका छौँ, 46 सालमा पनि त्यसै गरी होम एरेस्ट भएको थियो, हामी त जेलमा थियौँ। त त्यो अवस्थाका कुराहरूलाई ठिक्क त्यस्तै गरेर गर्नु भनेको चाहिँ यो मानवाधिकारको मौलिक हकको हनन हो। उहाँले यदि निस्कनु भएको भए र कानुन सम्मत हुँदैन थियो भने उहाँ अदालतमा जाने नैतिकता उहाँसँग थिएन, छैन पनि।
हजुर, अब तपाईँ आफै पनि मानव अधिकारको क्षेत्रमा सक्रिय हुनुहुन्छ होइन? अहिले राष्ट्रिय मानव अधिकार आयोगले घरभित्रै रोक्न हुँदैन भनेर हिजै विज्ञप्ति पनि निकाल्यो, यस्तो अवस्था चाहिँ किन आयो त?
एकदम होइन, यो त हिजो राष्ट्रिय मानव अधिकारको आयोगको सक्रियता सही छ, म चाहिँ त्यो कुरालाई एकदम सम्मान गर्छु। किनभने एउटा व्यक्तिको प्रोटेक्सन गर्ने, एउटा व्यक्तिको स्वतन्त्र रूपमा चाहिँ यो हिँडडुल गर्न पाउने अधिकार त छँदैछ नि। पहिला पञ्चायतकालमा हिँडडुल गर्न पाइँदैन थियो, तपाईँलाई बीपीको प्लेनहरू रोकेका थिए पञ्चायतले गएर एयरपोर्टमा सुतेर, त्यो हामीले देखिरहेछौँ। स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने अहिलेको संवैधानिक अधिकार हो, त्यो अधिकारलाई रोक्न त पाइएन। शान्तिपूर्ण ढङ्गले कसैले हतियार बोकेर हिँड्छ भने पो रोक्नुपर्छ, जब शान्तिपूर्ण ढङ्गले म घरबाट बाहिर निस्कन्छु भनेर भन्न त्यो पनि नपाउने भन्ने कुरा त बिल्कुलै गलत हो। म यो पक्षमा कहिल्यै पनि हुन्न। यद्यपि चोलेन्द्र शमशेरको काम कारवाही उहाँले गरेका कुराहरू विवादास्पद छन्, म त्योसँग सहमत छैन उहाँको। तर एउटा मान्छेको मौलिक हकको प्रश्नमा भने हामी उहाँको हिँडडुल गर्न पाउने, बोल्न पाउने, लेख्न पाउने अधिकारको ग्यारेन्टी यो संविधानले गरेको छ र त्यो ग्यारेन्टीलाई सरकारले पालना गर्नुपर्छ।
हजुर, अब हामी अन्त्य अन्त्यमा पनि आइसकेका छौँ, अलिकति हामी हाम्रै क्षेत्रको बारेमा पनि कुराकानी गर्नेछौँ। अब यहाँ त सञ्चार क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ होइन, कलम चलाइराख्नु भएको छ। यहाँ सञ्चार क्षेत्रमा प्रवेश गर्दाको र अहिलेको अवस्था चाहिँ कस्तो छ?
हेर्नु, अब बहुत पुरानो कुरा गर्नु, अहिले पनि म हिमालय टाइम्स राष्ट्रिय दैनिकसँग आबद्ध छु, त्यहाँ प्रधान सम्पादक हरेक पलसँग पनि छु आबद्ध। तर 35 सालदेखि मैले काम गरेँ, त्यो बेला भनेको कानुनले नै हामीलाई जतिखेर पनि हामीलाई भयभीत गराइरहन्थ्यो, कानुनले तर्साइरहने काम गर्थ्यो। त्यो अवस्था फरक हो। त्यो बेलाको टेक्नोलोजी धेरै पुरानो थियो, त्यो धेरै फरकको कुरा, हामी अत्यन्त कष्टमा काम गर्थ्यौँ भने अहिले हामीसँग यति पर्याप्त प्राविधिक आधारहरू छन् र खास गरेर सूचना प्रविधिमा आएको यति ठुलो एक प्रकारको चाहिँ परिवर्तनले, यति क्रान्तिकारी परिवर्तनले गर्दा हामी धेरै सहज अवस्थामा छौँ। तर हाम्रो गुणात्मक चाहिँ कति हामी गुणात्मक रूपमा एउटा, दोस्रो कुरा नैतिक रूपमा र तेस्रो कुरा चाहिँ मर्यादाको हिसाबले, निष्ठाको हिसाबले र एउटा लक्ष्यको हिसाबले। अब गजब के छ भने तपाईँ म पत्रकार छौँ, यो प्रेस फ्रिडमको कुरा हो, तर यो प्रेस फ्रिडमलाई रोक्ने चाहिँ संयन्त्रहरूका पक्षमा हामी उभिन्छौँ भने त्योभन्दा गलत कुरो त केही हुनै सक्दैन नि। अहिले म यसो पत्रकार प्रेस हेर्छु, कुनै पार्टी कुनै दल विशेषमा काम गरिरहनु भएको छ ज्यादा। जस्तो पहिला हामी विचारको आन्दोलनमा काम गर्थ्यौँ, विचारको आन्दोलन थियो। अहिले के भयो भने व्यक्तिसँग जोडिएर जान थाल्यो। अब विचारभन्दा पनि व्यक्तिसँग जोडिएर जान थाल्यो, व्यक्तिको इच्छा अनिच्छासँग जोडिएर जान थाल्यो एउटा। दोस्रो कुरा के भइदियो भने यो दलभित्र दलीयकरण भएर ज्यादा हुन थाल्यो। जस्तो अहिले विभिन्न सङ्गठनहरू छन् नि पत्रकारहरूका, त्यो सङ्गठनहरूले के कुरा भयो भने त्यो एउटा मिसन एक प्रकारको लक्ष्यविहीन चाहिँ दलीयकरण बनाउन थालेको छ अहिलेको पत्रकारिता। तर पनि हामी आशा के गरौँ भने धेरै नयाँ पुस्ताहरू आउनु भएको छ, ट्रेन्ड म्यान पावर छ, अहिले पत्रकारिता नै पढेर आउनु भएको पुस्ता छ जसले आधुनिक पत्रकारिताको बारेमा ज्ञान हासिल गरेको छ, त्यो सुखद पक्ष हो।
तर पनि अहिलेको सञ्चार क्षेत्रमा चाहिँ अलिकति विकृति मौलायो भनेर पनि भनिन्छ नि, के लाग्छ यहाँलाई? छोटकरीमा भनिदिनुहोस् है।
होइन, त्यो त बिल्कुलै यसमा त धेरै हामीले धेरै गहिरोमा गएर केलाउनु पर्ने हुन्छ। म चाहिँ अब तपाईँलाई म एउटा मजाको कुरा सुनाऊँ। मैले 45 वर्ष भयो, मसँग केही पनि छैन, मेरो एउटा घर छ, म कलेज पढाउने मान्छे, म धेरै यो देश विदेश पनि घुमिरहेँ, त्यसबाट पनि अलिअलि सपोर्ट भएर म घर एउटा बनाएर मेरो छोरीछोरी पढाएँ। तर 15 वर्ष पत्रकारिता गरिराख्नु भएको, 10 वर्ष गरिराख्नु भएको मान्छेहरूको मलाई लाइफस्टाइल हेरिराखेको छु। मलाई लाग्छ त्यो सिधै पत्रकार भएर मात्रै त्यत्रो हुँदैन भन्ने मेरो आफ्नो धारणा छ। त्यस कारणले पत्रकारितालाई तपाईँले निजी लाभ हानिको विषय बनाउनु भयो भने, एउटा पत्रकारलाई स्वार्थको रूपमा त्यसलाई विकास गर्न थाल्नुभयो भने र सिद्धान्तहीन भएर जे पनि हुन थाल्यो पत्रकारितामा भने त्यसले अराजकता पैदा गर्छ, त्यसले सही सूचना पनि दिँदैन, सूचनालाई भ्रमित पनि तुल्याउँछ, सही विचार पनि दिन सक्दैन। त्यो विचारहरूले गर्दाखेरि स्क्याटर्ड मान्छेहरूको मनस्थितिलाई एकदम नै बिगारिदिन्छ र त्यसले मुलुकको सेवा पनि राम्ररी गर्न सक्दैन।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।